मिटर ब्याज नामाकरण ब्याङ्किङ सिस्टममा हुन्छ, सामाजिक सिस्टममा छैन। सबै ठाउँमा राज्यले ग्यारेन्टी गरेर सर्भिस क्याटर गर्न सक्नु पर्यो। राज्यले आफ्नो इकाइ खोलेर गाउँ गाउँमा, जसरी अहिले अस्पताल खोलिराखेको छ, गाउँ गाउँमा अस्पताल, गाउँ गाउँमा ऋण दिने एउटा काउन्टर खोलोस् न त। मिटर ब्याज जुन एउटा गम्भीर विषय बनाएर मधेसको जुन एउटा लाइफ लाइन जस्तो हो यो ब्याज, जुन हाम्रो पुरानो हाम्रो मुलुकको कानुन मुल्की ऐनले पनि यसलाई व्यवस्था गरेको छ लेनदेनको महलमा। लेनदेनलाई चाहिने ठगीको रूप दिएर अब अरू पनि कहीँ कहीँ यस्तो स्थितिहरू हुन सक्छ र होला पनि। स्थानीय नेता हुनुहुन्छ जसले उहाँलाई नै गएर बार्गेन गर्नुभयो, तपाईँ मलाई यति दिनुहोस्। त्यो हाम्रो मुलुकी ऐनले, हाम्रो स्टेटको कानुनहरूले 10%मा लिमिट गरिदिएको छ, जबकि तपाईँ अरू ब्याङ्कहरूको स्थिति हेर्नुहोस्, सहकारीहरूको स्थिति हेर्नुहोस्, त्यहाँहरूको चाहिने ब्याजको कुनै क्यापिङ छैन। कसैको छोरीको बिहा छ के त्यतिखेर त्यो छोरीको बिहामा इमिडिएटली आवश्यक भएको पैसा, त्यो आवश्यक भएको पैसा कहाँबाट त्यस कहाँ उपलब्ध हुन्छ? कसैले पनि समाजमा कसैलाई ऋण लिनबाट डराउँछ। राम्रो लगानी छ उहाँमाथि अहिले यो मिटर ब्याज जुन एउटा गम्भीर विषय बनाएर मिटर ब्याजको बारेमा उहाँलाई अहिले उहाँ विरोधमा राज्यका ठुला बडा नेताहरू कहाँ गुहार्ने र उहाँको विरोधमा चाहिँ यो मुलुकमा अहिले त्यो एउटा सिचुएसन क्रिएट गर्ने कि द्याट उहाँले चाहिँ नि कुनै ठगी जस्तो कार्य गर्नुभयो। यस विषयमा अहिले सर्लाहीबाट साथीहरू आउनुभएको छ र उहाँहरूको यसमा हामी एउटा मञ्चमा यो जुन अहिले भइरहेछ, राज्यलाई गुमराह गरेर राज्यलाई केही भेस्टेड इन्ट्रेस्ट भएका कोही व्यक्तिले राज्यका ठुला बडा नेताहरूका दुई चारजनाको जमातलाई लिएर गएर त्यो दुई चारजनाको जमातमा ले एउटा नराम्रो मेसेज जुन मधेसको लागि साँच्ची नै भन्नुहुन्छ भने मधेसको जुन एउटा लाइफ लाइन जस्तो हो यो ब्याज, जुन हाम्रो पुरानो हाम्रो मुलुकको कानुन मुल्की ऐनले पनि यसलाई व्यवस्था गरेको छ लेनदेनको महलमा। अहिले पनि जुन हाम्रो मुल्की देवानी संहिता आचार संहिताहरू जुन आएका छन् त्यसमा पनि यसलाई व्यवस्थित गरेर राखिएको अवस्था छ मुलुकमा। यस लेनदेनलाई चाहिने ठगीको रूप दिएर अब अरू पनि कहीँ कहीँ यस्तो स्थितिहरू हुन सक्छ र होला पनि, तर एउटा सज्जन, एउटा होनहार, एउटा भर्खर मान्यकोमा लड्नुभएको होइन, उहाँ मान्यको चुनावमा लडेर यस्तो मधेसमा त्यो कुनै पार्टीबाट मधेसमा यस्तो मधेसी आन्दोलन चलेको बेलामा पनि उहाँले सेकेन्ड स्थान प्राप्त गर्नुभयो र उहाँलाई चाहिने अहिले यो ठगीमा मुद्दा चलाउने जुन प्रयास भइरहेछ त्यो कोही त्यहाँकै एकजना स्थानीय नेता हुनुहुन्छ जसले उहाँलाई नै गएर बार्गेन गर्नुभयो, तपाईँ मलाई यति दिनुहोस्, यस्तो दिनुहोस् भनेर। अब व्यापारीहरूलाई त्यसरी थर्काउने तर्साउने सोच बनाएर कोही व्यक्ति अगाडि आउनुभयो र उहाँले चाहिने यसरी यसलाई एउटा ठगीको रूप दिएर ठगीमा मुद्दा दर्ता गर्ने एउटा प्रयास जुन भइरहेछ त्यो प्रयास चाहिँ नि मुलुकको लागि वा त्यस समाजको लागि जुन समाजको विषय यो उठान भएको छ त्यस समाजको लागि यो एउटा चिन्ताजनक विषय हो भनेर उहाँहरू चाहिँ नि त्यहाँका बुद्धिजीवी राजनीतिक कर्मीहरू उहाँहरू यहाँ उपस्थित हुनुभएको छ र केही ऋणीहरू जो ऋणीहरूले स्वयं भोग्नु भएको छ, मेरो घरमा मेरो आमा बाबु बिरामी हुँदाखेरि, मेरो दिदी बहिनीको विवाहको अवसर पर्दाखेरि त्यस्तो समयमा हामीले एउटा सर्टेन भाखा राखेर उहाँसँग यति पैसा लियौँ र आफ्नो गर्जो टार्यौँ र पछि चाहिने त्यो पैसा हामीले पे ब्याक गऱ्यौँ। यस्तो स्थितिमा यसलाई जुन ठगीको रूप दिएर अहिले जुन मुलुकका ठुला बडा नेताहरू कहाँ गुहार्ने जुन काम भइरहेछ र केही हाम्रा मिडियाहरूमा छापाहरूमा यो विषयहरू आइरहेछ, त्यो विषय प्रष्ट पार्नुपर्ने।
मलाई लाग्छ समाजको जिम्मेवारी हो साँच्ची नै। अब त्यतापट्टि एक मिनट सोचेर हामी हेरौँ, यो लेनदेनलाई कानुनी रूपै मुलुकले नै दिएको किन होला त? हामी ओभियसली यो कुरालाई दिमागमा राख्नुपर्छ। लेनदेनको महलै छ हामी कहाँ, त्यसको औचित्य के त? राज्यले फिल गर्दछ कि यो चाहिने लेनदेन सामाजिक एउटा चाहिने सिस्टम हो। परेको बेलामा कसैलाई पनि कुनै पनि बेला कुनै ऋणको आवश्यकता पर्छ, पैँचो सापट्टिको आवश्यकता पर्छ, त्यो सापट्टि लिएर ऊ आफ्नो गर्जो टाल्छ, आफ्नो काम चाल्छ। यसको लागि र कानुनमै यसको लागि व्यवस्था गरिदिया छ। तपाईँ 10% ब्याज लिन सक्नुहुन्छ। वेयरएज त्यो हाम्रो मुलुकी ऐनले, हाम्रो स्टेटको कानुनहरूले 10%मा लिमिट गरिदिया छ, जबकि तपाईँ अरू ब्याङ्कहरूको स्थिति हेर्नुहोस्, सहकारीहरूको स्थिति हेर्नुहोस्, त्यहाँहरूको चाहिने ब्याजको कुनै क्यापिङ छैन। उहाँहरूले आफ्नै हिसाबले, उहाँहरूको आफ्नै गभर्निङ अथोरिटी छ, उहाँहरूले आफ्नै हिसाबले चाहिने ब्याजहरू लिने गर्नुहुन्छ। यस परिप्रेक्ष्यमा यो समाजको लागि एउटा नभई नहुने यो ऋण राज्यको संयन्त्र जुन ठुल्ठुलो यो ब्याङ्कहरू छ त्यो आज गाउँमा गएर उपलब्ध गराउन सक्ने अवस्थामा छैन। कुनै पनि ब्याङ्कको ऋण बटुल्ने काम, पैसा बटुल्ने काम गाउँ गाउँमा हुन सक्छ, तर ऋण प्रवाह गर्ने काम केन्द्रहरूमा मात्रै हुन्छ, गाउँ गाउँमा हुँदैन। र यो गाउँ गाउँको बाध्यात्मक अवस्था हो। गाउँले यस्तै साहु महाजन हुने खाने जो छ त्यो हुने खानेसँग पनि यो पैसा कहाँबाट आउँछ त? ती समाजकै अरू दाई भाइ यताउतिबाट उनीहरूले लिएर त्यो पैसा कसैको गर्जो टालेको हुन्छ। र यस्तो गर्जो टालेको चिजलाई यसरी राज्यले अहिले जुन पत्र पत्रिकामा जुन यसरी अहिले आइराखेको छ, यसलाई चाहिँ नि यो ठगीमा यसमा मुद्दा चलाउने, यिनले जबरजस्ती गरेर भने, यस्तो जबरजस्ती गरेको अवस्थाहरू कहीँ पनि यी व्यक्तिका यो सञ्जय रौनियारको पक्षमा कहीँ देखिँदैन। त्यसर्थ चाहिने यसकैको लागि यसलाई चाहिने क्लियर गर्नको लागि आज हामी साथीहरूको बिचमा उपस्थित भएका छौँ। यस विषयमा थप अझ अपने बोलौँ, यस विषयमा अझ थप चाहिने त्यहाँका स्थानीय नेता हुनुहुन्छ, उहाँले चाहिने यो किन आवश्यक छ? कसैको छोरीको बिहा छ के त्यतिखेर त्यो छोरीको बिहामा इमिडिएटली आवश्यक भएको पैसा, त्यो आवश्यक भएको पैसा कहाँबाट त्यसका उपलब्ध हुन्छ? कोही बिरामी छ, त्यसलाई तुरन्त अस्पताल लाग्नु पर्यो, त्यो अस्पताल लाग्ने खर्च कहाँबाट आउँछ? के समाजमा के राज्यलाई थाहा छैन कि प्रत्येक व्यक्तिसँग गाउँमा किसानहरू छन्, मजदुर वर्ग छन्, सबैसँग क्यास मनी हातमा हुँदैन। उनीहरूसँग भएको एउटा घर हुन्छ, 2 कट्ठा 4 कट्ठा जग्गा हुन्छन्, त्यति हो। वा कहीँबाट कुनै आएको स्रोत हुन्छ भने त्यो बच्चा बाहिर हुन्छ, कुनै समयमा आउन सक्छ। सो इमिडिएट गर्जो टार्ने एउटा मात्रै माध्यम यो जुन छ साहु महाजनबाट लिने जुन हाम्रो सामाजिक परिवेशमा छ, यसलाई यो ठगी जस्तो गम्भीर फौजदारी किसिमको नितान्त लेनदेनका विषयलाई फौजदारीतिर लगेर यसलाई जुन अहिले प्रयास यो यसरी मुद्दा चलाउने हो भने यो सामाजिक संरचना नै बिग्रिन्छ र भोलि समाजमा कसैले पनि समाजमा कसैलाई ऋण लिनबाट डराउँछ र यो ऋण लिनलाई हाम्रो मुलुकले रोकेको छैन।
अहिले एउटा राष्ट्रिय आन्दोलनको रूपमा यो जागरणको रूपमा गइसक्यो। अब यसमा चाहिँ साहु महाजनहरू पनि कतिपय फसिसके होइन? किन यस्तो भयो? राज्यले यसलाई किन बुझेन? तपाईँले किन बुझाउन सक्नु भएन? र यो मिटर ब्याजलाई निरन्तरता दिनुपर्ने कारण र आधार के हो?
म यहाँलाई संशोधन गरौँ विद्वान मित्र, मिटर ब्याज नामाकरण ब्याङ्किङ सिस्टममा हुन्छ, सामाजिक सिस्टममा छैन। सामाजिक सिस्टममा हाम्रो कानुनले, मुलुकको कानुनले 10% ब्याज लिनलाई भनेको छ। त्यो ब्याजलाई टाउकोमा राखेर ब्याजको स्याहार गर्ने हाम्रो कानुनले अधिकार दिएको छैन। र जुन काम कानुनले अधिकार दिएको छैन त्यो कामलाई हाम्रै मुलुकको अदालतले बदर गरिदिइहाल्छ। सो ब्याजको जुन यो मिटर ब्याजको जुन कन्सेप्ट छ यो सहरी शब्दावली हो, यो गाउँ समाजको शब्दावली होइन।
र हाम्रो मुलुकले को कानुनले पनि, हाम्रो मुलुकको कानुनले यो शब्दलाई अङ्गीकार गरेको छैन। र तपाईँले 40% लेख्नुहोस् न तपाईँको कागजमा, so what? There is a contract between you and the person who has taken the loan. तपाईँसँग ऋण लिनेले 40%मा तपाईँसँग एउटा करार गर्यो भने के भयो त? त्यो करार बदर हुन्छ। That will come down to 10%. त्यो करार तपाईँ इन्फोर्स गर्न जाने कहाँ? यही अदालतमा। त्यो 40% कसैले गर्छ भने त्यो करारको सम्पूर्ण अङ्ग त भोइड भएन, 30% भोइड भयो, 10%मा आउँछ। 10%ले राज्यले नै ग्यारेन्टी गरेको छ। 10%मा तपाईँ लिने दिने काम गर्न सक्नुहुन्छ। र यो तराईको विषय होइन, यो पहाडको पनि विषय हो, यो सम्पूर्ण नेपाल मात्रै होइन। मलाई लाग्छ हामी जुन समाजमा हुर्केका छौँ त्यो सबै समाजमा हामीले देखेका छौँ यस्ता चिजहरू चलिआएका छन्। सबै ठाउँमा राज्यले ग्यारेन्टी गरेर सर्भिस क्याटर गर्न सक्नु पर्यो। राज्यले आफ्नो इकाइ खोलेर गाउँ गाउँमा, जसरी अहिले अस्पताल खोलिराखेको छ, गाउँ गाउँमा अस्पताल, गाउँ गाउँमा ऋण दिने एउटा काउन्टर खोलोस् न त। राज्यले गाउँ गाउँमा एउटा काउन्टर खोल्न सक्दैन भने 15 दिनको डेटमा, 15 दिनभित्र छोरीको बिहा कसैलाई गर्नु छ, कसलाई गुहार्न जाने, कहाँ जाने भन्दाखेरि त त्यस बेलामा जतिखेर मान्छे त्यहाँ गुहार्न जान्छन् त्यसको ड्यु बेनिफिट उठाउँछन् त त्यो हेरिदिने जिम्मेवारी समाजको पनि हो, कानुनको पनि हो। त्यसको अनड्यु बेनिफिट कसैले उठाइरहेछ, कसैले 40%मा दिइरहेछ, त्यस्तो अवस्था छ भने निश्चित रूपले त्यो गैर कानुनी अवस्था हो। त्यो अवस्थालाई हामीले विरोध गर्न सक्नुपर्छ। हामी कानुन जान्ने विद्यार्थीले, हामी राज्यका या उहाँहरू चाहिँ गाउँदेखि आए, म पनि त्यही सर्लाहीकै स्कुलमा पढेको हुनाले मेरो सम्पर्कमा उहाँहरू आउनुभयो। राज्यले गर्ने काम, राज्यको डिफ्रेन्ट निकायले गर्ने काम, लेनदेनको नितान्त लेनदेनको विषयलाई चाहिँ नि अहिले फौजदारी अभियोगमा गाभेर जुन यसरी यो राज्य अहिले यसमा लागि परेको छ त्यो चाहिँ नि गलत हो।